महिनाको आखिरी दिन एकदम छिट्टै आयो र बुवा र उसको लाडली छोरी जंगलतर्फ हिँडिहाले। राति हुँदा हुँदा ब्युटी र उसको बुवा जंगलको त्यो महलमा पुगिहाल्छन्। जब उनीहरू भित्र जान्छन् त उनीहरूलाई मेचमा सजाएको दुईजनाको राम्रो स्वादिष्ट भोजन भेट्छ। जसरी उनीहरू खानलाई बस्छन्, ढोकाबाट एउटा डराउने आवाज सुनाउँछ। त्यो राक्षसको आवाज थियो। राक्षसले ब्युटीको बुवातर्फ मुख फर्काउँदै सोध्छ,
के यो त्यही केटी हो जसको लागि तिमीले मेरो गुलाब तोडेको थियौ? हो।
बुवाले भने।
यो दुखी हुनु पर्दैन।
राक्षसले भने।
यो महलको सबै चिज उसको उपयोगको लागि हो। उसको कोठा भी सजाइएको छ। शुभरात्रि।
ब्युटी जब कोठामा प्रवेश गरिन् त हेऱ्यो कि यस्तो सुन्दर कोठा उसले जिन्दगीमा कहिले हेरेकी थिएन। थाकेको कारण उसलाई छिट्टै निन्द्रा आयो। बिहान ब्युटी र उसको बुवाले एकसाथ नास्ता गरे र बुवाले छोरीसँग बिदा लिए। जब घोडामा सवार उसको बुवा उसको आँखाबाट ओझल भए तब ब्युटी आफ्नो कोठामा फर्केर आई। एउटा दिवालमा एउटा ऐना टाँगिएको थियो र त्यसको तल सुनौलो अक्षरमा लेखेको थियो, प्यारी ब्युटी, आफ्नो आँसु पोछिहाल, यो आँसुको केही मतलब छैन। तिमी बेफिक्र रह, यो ऐनामा हेरेर तिमी जुन पनि इच्छा जाहिर गर्छौ त्यो तिम्रो अगाडि आइहाल्छ। यो शब्दबाट ब्युटीलाई अलिकति राहत भेट्यो। उसले सोचिन्, यदि यहाँ कुनै पनि गाह्रो भयो भने त त्यो ऐनाको सामनेमा ऊ आफ्नो घर फर्किने इच्छा जाहिर गर्छिन्। ब्युटीको एक एक दिन एक एक साल जस्तो बित्थ्यो, जबकि राक्षसले उसको सुविधाको लागि हर एक चीज उपलब्ध गराएको थियो। कहिले ऊ किताब पढ्थी र कहिले ऊ चित्रकारी गर्थी। कुनै दिन ऊ बगैँचामा खेल्न निस्किहाल्थी अनि कुनै दिन सुन्दर सुन्दर फूलहरू जम्मा गर्न थाल्थिन्। तर हरेक साँझ खाने टाइममा ढोकामा उसलाई एउटै आवाज सुनाइदिन्थ्यो। एउटा गम्भीर आवाज उसलाई सोध्थ्यो
के म भित्र आऊ?
र हरेक साँझ डराएकी ब्युटी जवाब दिन्थी, हँ राक्षसजी। र उनीहरू आपसमा कुरा गर्थे। राक्षसको आवाज र आकारबाट ब्युटी हमेसा डराइरहन्थी, तर उसको शब्दमा एकदम मधुरता र दया थियो कि बिस्तारै बिस्तारै ब्युटीको डर कम हुन थाल्यो।
के म खराब देखिन्छु ब्युटी?
एउटा साँझ त्यो राक्षसले सोध्यो, हो राक्षसजी।
अनि म बेवकुफ पनि छु है ब्युटी?
होइन, बेवकुफ हुनुहुन्न तपाईँ।
के तिमी मलाई माया गर्छौ ब्युटी?
म तपाईँलाई माया गर्छु किनकि तपाईँ एकदम दयालु हुनुहुन्छ।
के तिमी मसँग बिहे गर्छौ ब्युटी?
नै नै राक्षसजी। राक्षस उदास भइहाल्यो र ब्युटी पनि चिन्तित भइहाली। म कुनै राक्षससँग बिहा गर्न सक्दिन, उसले आफै भनी। अर्को बिहानै ब्युटीले त्यो ऐनामा हेरिन्। मलाई आफ्नो प्यारो बुवाको हालचाल जान्न छ, उसले भनी र ऐनामा फेरि उसको बुवाको तस्बिर देखियो। उसको बुवा बिस्तारामा बिमार थियो र उसको हेरचाह गर्ने कोही थिएन। आफ्नो बुवाको दुःख र एक्लोपन देखेर ऊ सारा दिन रुन थाली। फेरि हरेक साँझ जस्तै राक्षस उसलाई भेट्न आयो। उसले हेऱ्यो कि ब्युटी एकदम दुखी छिन्।
क्या बात छ ब्युटी?
उसले सोध्यो। ब्युटीले आफ्नो उदासीको कारण उसलाई बताइन् अनि आफ्नो घर जानको लागि छुट दिनको लागि बिन्ती गर्न थालिन्।
तिमी गयौ भने मेरो मन टुट्छ ब्युटी।
राक्षसले भन्यो।
तर म तिमी रोएको हेर्न पनि सक्दिनँ ब्युटी।
राक्षसले फेरि भन्यो,
तिमी भोलि घर जान सक्छौ।
शुक्रिया राक्षसजी, ब्युटीले भनिन्, तर म तपाईँको दिल टुटाउँदिन। एक हप्तामा म फर्किहाल्छु। राक्षस धेरै उल्झनमा थियो। उसलाई डर थियो कि ऊ अब ब्युटीलाई हमेसाको लागि गुमाउँथ्यो।
यो औँठी लगाऊ।
उदासीभरी भाषामा उसले भन्यो।
यदि तिमी फेरि आउन चाहन्छौ भने यो औँठी टेबलमा राखिदेऊ। अब अलबिदा मेरी ब्युटी।
त्यस रात ब्युटीले ऐनामा हेरेर यो इच्छा जाहिर गरिन् कि ऊ भोलि आफ्नो बुवाको झोपडीमा उठ्नेछिन् र ब्युटीको इच्छा पूरा भइहाल्यो। उसको अर्को बिहान उसको बुवाको झोपडीमै भयो। जसरी बुवाले आफ्नो लाडली छोरीलाई हेर्यो, उसको बिमारी पनि ठिक भइहाल्यो। ब्युटीलाई थाहै भएन कि एक हप्ता कसरी बित्यो। हालाकि उसको बुवा धेरै ठिक भइसक्नु भएको थियो, त्यही पनि ब्युटीले उनलाई आफ्नो निर्दयी दिदीहरूको बीच छोड्न उचित सम्झिनन्। म एक हप्ता अरू रुकिहाल्छु, ब्युटीले भनिन् र यो सुनेर उसको बुवा खुसीले मुस्काउन थाले। अहिले मुस्किलले एक दुई दिन नै बितेको थियो कि ब्युटीले एउटा सपना हेरिन् कि राक्षस महलको बगैँचामा सेतो गुलाबको झारहरूको बीच घाँसमा दुखीले बसिरहेको थियो।
आऊ ब्युटी, तिमी आउँछौ भनेर तिमीले भनेको थियौ। म तिमी बिना मर्छु होला।
यो सपनाले ब्युटीलाई जगाइदियो। बिचरा राक्षसको हालतको बारेमा सोचेर ऊ परेशान भइहाली। ऊ बिछौनाबाट उठेर त्यो जादुई अङ्गुठीलाई टेबलमा राखिन् र फेरि ऊ सुतिहालिन्। जब ऊ बिहान उठी त बीचको महलको आफ्नो कोठामा थिई। ब्युटी जान्दथे कि साँझ हुनुभन्दा पहिले राक्षस उसलाई भेट्न आउँदैन र आजको दिन थियो कि बित्ने नामै लिइरहेको थिएन। आखिरकार जसरी तसरी साँझ भयो, तर राक्षस आएन। बिचारी ब्युटी उदास भइहाली। अचानक उसको दिमागमा एउटा विचार आयो, कहीँ उसको सपना साँचो त थिएन? कहीँ यस्तो त छैन कि राक्षस गुलाबको झाडीमा गिरिरहेको छ? ब्युटी रातको अन्धेरामा बगैँचाको तर्फ दौडिन् र भाग्दा भाग्दा गुलाबको झारको नजिक पुगी। त्यहाँ एउटा झारीको बीचोबीच घाँसमा राक्षस गिरिरहेको थियो। ब्युटी उसको नजिकै घुट्नाको बलमा बसिहालिन् र आफ्नो हात उसको टाउकोमा राखिन्। जसरी नै ब्युटीको हातको स्पर्श पर्यो, राक्षसले आफ्नो आँखा खोल्यो।
म तिमी बिना जिउन सक्दिनँ ब्युटी,
राक्षसले भन्यो,
त्यसैले म आत्महत्या गर्दैछु। मैले तिमीलाई फेरि देखिसकेँ, अब म आरामले मर्न सक्छु।
ओह राक्षसजी, म तपाईँलाई मरेको देख्न सक्दिनँ। ब्युटीले भनी, तिमीलाई जिन्दा रहनुपर्छ। म तिमीलाई माया गर्छु, मेरो विश्वास गर, तिमी एकदम दयालु छौ। जब ब्युटीले यो शब्द भनी त उसले आफ्नो हातमा आफ्नो अनुहार लुकाइहाले र फेरि ऊ रुन थाली। जब उसले फेरिबाट टाउको उठाएर हेरी त राक्षस गायब भइहालेको थियो र उसको ठाउँमा एउटा सुन्दर राजकुमार उभिरहेको थियो र उसले आफूलाई आजाद गराउनको निम्ति ब्युटीलाई धन्यवाद भन्यो। के मतलब हो तिम्रो? ब्युटीले सोधिन्। मलाई मेरो राक्षस चाहिन्छ, मेरो प्यारो राक्षस, अरू कोही होइन। तब राजकुमारले उसलाई सम्झायो।
एउटा दुष्ट परीले मलाई श्राप दिएको थियो कि म सधैँ राक्षस बन्छु र खराब र बेवकुफ देखिन्छु भनेर।
उसले उसलाई बतायो।
एउटा राम्री केटी जो मसँग बिहे गर्न तयार हुन्छ उसैले यो श्राप तोड्न सक्छ र तिमी एउटा राम्री केटी हौ ब्युटी।
राजकुमारले पुरै कुरा भने। फेरि राजकुमारले ब्युटीलाई चुम्बन गरे र उसलाई लिएर महलतर्फ हिँडिहाले। त्यसै बेला एउटा राम्री परी ब्युटीको बुवालाई लिएर त्यहाँ प्रकट भइहाली। उसले राजकुमारसँग बिहे गरिहालिन् र आफ्नो बुवा र आफ्नो श्रीमानसँग खुसीको साथ जीवन बिताउन थाली।